वर्किङ भिजामा जापान आउन चाहनुहुन्छ एकदमै चाँडै र N4 नगरिकन N5मा होइन, N5 पढेर तपाईँ चाहिँ आउन चाहनुहुन्छ वर्किङमा जापान, यो भिडियो हेर्नुहोस्। एकदमै अहिले चाहिँ डिमान्डमा छ टिआइटिपी भिजा। 3 वर्षको भिजा हो जो एकदमै डिमान्डमा रहेछ है। गर्ने कसरी गर्ने होइन, हजुरले चाहिँ एज अ छोटकरीमा एउटा भनिदिनुहुन्छ नि, तर डिटेल्समा कसरी प्रोसेसिङ गर्ने, के के गर्नुपर्छ भन्नुहुन्न भनेर मैले होइन सबैले होइन कमेन्ट चाहिँ गर्नुहुन्छ। म यसमा पुरै फुली भनिदिन्छु है के छ भनेर। यो टिआइटिपी भिजा भनेको 3 वर्षको भिजा हो। यसमा चाहिँ तपाईँले N4 गर्नु पर्दैन, N5 गरेर तपाईँ जापान आउन सक्नुहुन्छ। यो भिजामा तपाईँले चाहिँ क्वालिफिकेसन निड छैन, तपाईँको छ भने प्लस पोइन्ट हुन्छ, छैन भने राम्रो हो, त्यो पनि हो, छ भने राम्रो हो, छ भने छ, छैन भने छैन, नो निड्स है। अनि अर्को यो भनेको ट्रेनिङ भिजा हो, यानि कि तपाईँले चाहिँ जापान आएर ट्रेनिङ गर्दै अनि सिक्दै पैसा कमाउनुहुन्छ। पछि तपाईँको 3 वर्षपछि ट्रेनिङ सकेपछि तपाईँ चाहिँ एसएसडब्लु वानमा चाहिँ कन्भर्ट गर्न पाइन्छ है। नगर्ने मिल्ने भन्ने कुरा होइन, यहाँ कन्भर्ट गर्न पाइन्छ। तब त्यसपछि तपाईँको छुट्टै स्यालेरी एक्स्ट्रा हुन्छ नि, त्यो फरक हो। अब आउने कसरी हो, प्रक्रिया के हो? प्रक्रिया भनेको त्यही हो, तपाईँको पासपोर्ट, भिजा एप्लाई गर्ने, N5 pass गर्नु पर्यो, स्किल टेस्ट, यानि कि तपाईँ जुन जुन स्किलमा आउनुहुन्छ ट्रेनिङ भिजामा, कुन ट्रेनिङ भिजामा, यसमा पनि धेरै खालको हुन्छन्, जस्तै कि अब कन्स्ट्रक्सन, एग्रिकल्चर, फुड, अनि त्यसपछि भयो फुडको, अनि एग्रिकल्चरहरू भयो होइन, अनि यिनीहरूमै हुन्छन्। अनि त्यसपछि यिनीहरूको ट्रेनिङ भिजा हुन्छ, यसको ट्रेनिङ पनि लिनुपर्छ। कुन चाहिँ यो काम, जस्तै फुडमा काम गर्छु भने यसको चाहिँ होटल रेस्टुरेन्टको पनि हुन्छन्। अब कुनमा जानुहुन्छ, जस्तै कि एग्रिकल्चर, यिनीहरूमा जान अगाडि ट्रेनिङ लिनुपर्छ। त्यो ट्रेनिङ पास गरेर इन्टरभ्यू हुन्छ। इन्टरभ्यू एज अ N5को सबै क्वेसन सोध्छन्, धेरै फास्ट केही हुँदैन, किनभने N4को केही हुन्न, N5को सर्टिफिकेट चाहिँ माग गरे हुन्छन्। So as a normal interview हुन्छन्, त्यो इन्टरभ्यू पास गर्ने। त्यसपछि पास गरिसकेपछि तपाईँको सबै डकुमेन्ट्सहरू सिओईको लागि एप्लाई हुन्छ। त्यसपछि सिओई एप्लाई गरिसकेपछि तपाईँले चाहिँ त्यहाँबाट कम्पनीबाट उ गरिसकेपछि, एप्रुभ भइसकेपछि, त्यहाँबाट तपाईँको सिओई एक्सेप्ट भएपछि तपाईँको सिओई आउने हो है। अनि त्यसपछि सिओई आइसकेपछि तपाईँको डकुमेन्टहरू के के उ गर्नुपर्छ, सबमिट गर्नु पर्यो, त्यो सबै सबमिट गरेर अनि त्यसपछि तपाईँको भिजा आउने हो है। यतिको प्रोसेसिङ हो। सो यो प्रोसेसिङको लागि होइन, अनि त्यसपछि अब भिजामा पैसा कति लान्छन्, अब यसमा चाहिँ म भनि सकिँदैन, किनभने सबै कन्सल्टेन्सीहरू फरक फरक खालको हुन्छन्। कसैले 2 लाख लिन्छन्, कसैको 1 लाख, कसैको 4, कसैको 5, कसैको 6। मैले यसमा 6 7सम्म मैले सुनेको छु, किनभनेको फरक फरक कन्सल्टेन्सी जापान नेपालमा। सो त्यो नेपालमा कन्सल्टेन्सीहरूको भन्न सकिँदैन होइन, तिनीहरूले चाहिँ कसैले धेरै लिन्छ, कसैले थोरै लिन्छ, त्यो चाहिँ हजुरहरूकोमा डिपेन्ड पर्छन् कुन कन्सल्टेन्सीबाट एप्लाई गर्ने, कहाँबाट कसरी गर्ने भनेर है। तर चाहिँ भिजा नदिने कुरा होइन, दिन्छन्। टिआइटिपी भिजा भनेको 3 वर्षको भिजा हुन्छन्, जुन चाहिँ अहिले एकदमै डिमान्डमा छ, एकदमै राम्रो छ होइन, राम्रो पनि छ। र अगर भाषा जापान आइसकेपछि भाषा अझै बनाउनुहुन्छ भने झन् राम्रो हुन्छ फ्युचरमा। अनि प्रायः जसो एकदमै राम्रो भनेको जापानमा आउनु भनेको दुईवटाको चाहिँ एकदम राम्रो हुन्छ, सेफ हुन्छ। एउटा एग्रिकल्चर हुन्छन् र अर्को चाहिँ खाइगोको हुन्छन्। खाइगो भनेको केयर गिभर। केयर गिभरमा आयो भने एकदमै फ्युचरमा राम्रो हुन्छन्, मतलब वर्किङको लागि। अब केयर गिभरको काम कस्तो छ, फरक अलग छ, फरक छ है, तर चाहिँ काम कस्तो छ त्यसले फरक पर्दैन। तर चाहिँ फ्युचरमा लङ टाइमसम्म बस्नलाई केयर एकदम केयरफुल हुनलाई चाहिँ ठिक खाइगोमा आयो भने, केयर गिभरमा आयो भने एकदमै सेफ हुन्छन् है। पैसा चाहिँ राम्रो हुन्छ कमाइ। अब पैसा कति हुन्छन् त्यो भन्न मिल्दैनन्, तर चाहिँ पैसा एकदमै राम्रो हुन्छन् कमाइ है। सो चाहिँ सबैजनालाई होइन टिआइटिपी भिजामा आउनु छ भने होइन साथीहरूलाई सेयर गर्नु भन्नु। अनि चाहिँ टिआइटिपीको लागि एकदमै खुलिरहेको छ, डिमान्डमा अहिले एकदमै आइरहेको छ। सो सबैलाई जानकारी गर्नुहोला र जापानको यात्रा शुभ यात्रा सुरु गर्नुहोला है। सो गाइज, आजको लागि यति नै हो, बाई।